भिजिट भिसा प्रकरणले संसद बैठक प्रभावित। गृहमन्त्री लेखकको राजीनामा माग गर्दै विपक्षी दलद्वारा बैठक अवरुद्ध। निष्पक्ष छानबिनका लागि उच्चस्तरीय छानबिन समितिको माग। निजामती कर्मचारीको पढाइका लागि जापानले दिन लागेको 57 करोड 76 लाख बराबरको अनुदान स्वीकार गर्ने सरकारको निर्णय। एकैपटक 10 सचिवको सरुवा। र गभर्नर पौडेलको नियुक्तिको बदर माग गर्दै सर्वोच्चमा रिट दर्ता। नोटमा हस्ताक्षर गर्नेदेखि नियुक्ति खारेज गर्नसम्मको माग। रिट निवेदनमाथि भोलि बुधबार पेशी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसाको नाममा करोडौं असुलेर मानव तस्करी गरिएको विषयले प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विपक्षी दलले बैठक सञ्चालनमा अवरोध गरेका हुन्। विपक्षी सांसदहरूको नाराबाजी र होहल्लापछि सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभयो। यसअघि बोल्ने समय पाउनुभएका माओवादी केन्द्रका सांसद वर्षमान पुन र रासोपाका सांसद शिशिर खनाल दुवैले निष्पक्ष छानबिनका लागि उच्चस्तरीय छानबिन समितिको माग गर्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न गृहमन्त्री रमेश लेखकलाई आग्रह गर्नुभयो। उनीहरूले गृहमन्त्री लेखक र उनको सचिवालय नै यो मामलामा मुछिएको भन्दै गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न नदिने अडा नै राखेका छन्।
यस सन्दर्भमा माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ। उहाँको संलग्नता छ भनेर अहिले हामी दाबी गरिरहेका छैनौँ। उहाँका सचिवालय अरू धेरै कुरा आइरहेको छ। अहिले हामी धेरै कुरा उहाँलाई आरोपित गर्ने, अहिले सामान्यतया नेताहरूमा पार्टीहरूमा नैतिकताको प्रश्न उठिरहेका, अविश्वास भइरहेका बेला अझ थप कोही नेताप्रति कोही पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन। तर यति गम्भीर विषय उठिसकेपछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। यो अवस्था नबन्दासम्म हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट यो नियमित प्रक्रिया अगाडि बढ्न दिन सक्दैनौँ।
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ। सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन।
विपक्षी दलका सांसदले बोलेपछि सभामुख घिमिरेले सत्तारूढको तर्फबाट नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्ने समय दिएपछि रासोपाका सांसदहरूले उठेर मानव तस्करलाई कारवाही गर्नुपर्ने भन्दै नाराबाजीमै उत्रिएका थिए।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म संक्षिप्तमा कुरा राख्नको लागि सत्तापक्षका तर्फबाट मान्य सदस्य श्याम घिमिरेलाई म समय दिन्छु। संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षले जुन ढङ्गले कुरा उठाइराखेको छ संसदमा, यो विषयलाई उहाँहरूका कुरा हामीले सुन्यौँ, गम्भीरतापूर्वक सुन्यौँ, ध्यानपूर्वक सुन्यौँ र हाम्रा कुरा पनि सुन्नुपर्ने उहाँहरूको दायित्व हो, कर्तव्य हो।
मान्य सदस्यहरू आसन ग्रहण गरेर उहाँले के कुरा राख्नुहुन्छ सभा सञ्चालन गर्न मौका दिनुहोस्। मान्य सदस्य श्याम घिमिरे यहाँ आसन ग्रहण गर्नुहोस्। कुरा सुनिएन, त्यसले गर्दाखेरि मान्य श्याम घिमिरे आसन ग्रहण गर्नुहोस्। मान्य श्याम घिमिरे आसन ग्रहण गर्नुहोस्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसामा सेटिङ गरेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन अधिकृतसहित 4 जनालाई नियन्त्रणमा लिएको छ र उनीहरूको डिभाइसहरू अनुसन्धानका लागि पठाइएको छ। विपक्षीको अवरोधपछि प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर भोलि बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रदर्शन भएको छ। मङ्गलबार माइतीघर मण्डलामा अखिल क्रान्तिकारी, अखिल समाजवादी, अनेरा सोबियु युवा सङ्घ Nepal, young communist league, Nepal युवा सङ्गठनहरूले संयुक्त रूपमा गृहमन्त्री लेखकको राजीनामा माग गर्दै प्रदर्शन गरेको हो।
उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको समेत राजीनामा माग गरेका छन्। प्रदर्शनको क्रममा उनीहरूले मानव तस्कर सरकार मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा दे, गृहमन्त्रीको आम्दानी दैनिक 50 लाख, मासिक 15 करोड, वार्षिक 2 खर्ब जस्ता लेखिएको प्लेकार्ड बोकेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसाको नाममा करोडौं असुलेर मानव तस्करी गरेको विषयले बुधबारको प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध भएको छ। हिंसा भट्काउने अभिव्यक्ति दिनुभएको भन्दै प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफमा गरेको छ। मंगलबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले जेठ 15 गते राप्रपा लगायत दलहरू मिलेर हुने प्रदर्शनलाई हिंसा भट्काउने अभिव्यक्ति दिनुभएको भन्दै प्रधानमन्त्रीको जवाफमा गर्ने निर्णय गरेको हो। आइतबार दिउँसो पार्टीको एक प्रशिक्षणलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले आगामी जेठ 15 गते दिउँसो 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ आफ्नो पार्टीको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिनुभएको थियो। सोही दिन राजावादी समूहले गर्न लागेको प्रदर्शनलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले कार्यकर्तालाई त्यसविरुद्ध उत्रन निर्देशन समेत दिनुभएको थियो। यस्तै बैठकले गृहमन्त्रीको राजीनामा माग गर्ने निर्णय पनि गरेको छ।
राप्रपाले नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको छ र साथसाथै आज बसेको संसदीय दलको बैठकले अर्को के निर्णय गरेको छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको संविधानलाई नै ठाडो उल्लङ्घन गर्दै जेठ 15 गते हुने राप्रपा लगायत दलहरूका लागि दलहरू लगायत मिलेर हुने जुन जनप्रदर्शन छ त्यो प्रदर्शनलाई हिंसा भट्काउने जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको छ त्यो अभिव्यक्तिको जवाब संसदमा राप्रपाले माग्ने आज दुईटै निर्णय भएको।
राजावादीहरूले यही जेठ 15 गते संवैधानिक राज संस्था, सनातन हिन्दू अधिराज्य पुनर्स्थापना, सङ्घीयता खारेजी, सुशासन र भ्रष्टाचार अन्त्य लगायतको माग गर्दै अनिश्चितकालीन जनआन्दोलन गर्ने घोषणा गरेका छन्। जापानले 57 करोड 76 लाख रुपियाँ खर्च गरेर निजामती कर्मचारीलाई पढाइदिने भएको छ। मन्त्री परिषदको बैठकले जापान सरकारबाट छात्रवृत्ति परियोजनाको लागि प्राप्त हुने जापानी एन 572 मिलियन अर्थात् करिब 57 करोड 76 लाख रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। जापान सरकारले अर्थशास्त्र, सार्वजनिक नीति, औद्योगिक विकास तथा कानुनी नीति जस्ता विषयमा स्नातकोत्तर तह पढाइदिन अनुदान सहायता प्रदान गर्दै आएको छ। मन्त्री परिषदको बैठकले नेपाल कृषि अनुसन्धान परिषद र गणतन्त्र कोरियाको रुरल डेभलपमेन्ट एडमिनिस्ट्रेसन बीच हस्ताक्षर हुने र नेपालको कृषि क्षेत्रमा अनुसन्धान र प्रविधि हस्तान्तरणमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न अख्तियारी प्रदान पनि गरेको छ। बैठकले एकैपटक 10 जना सचिवहरूको सरुवा पनि गरेको छ।
जापान सरकारबाट छात्रवृत्ति परियोजनाको लागि प्राप्त हुने यो मास्टर्स र ब्याचलरको विद्यार्थीहरूको लागि हो। जापानी येन 572 मिलियन करिब 57 करोड 76 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने चाहिँ निर्णय गरेको छ। त्यसै प्रकारले नेपाल कृषि अनुसन्धान परिषद र गणतन्त्र कोरियाको रुरल डेभलपमेन्ट एडमिनिस्ट्रेसन बीच हस्ताक्षर हुने नेपालको कृषि क्षेत्रमा अनुसन्धान र प्रविधि हस्तान्तरणमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालय अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरूको देहाय बमोजिम सरुवा गरिएको छ।
यस्तै मन्त्रिपरिषदको बैठकले नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच हस्ताक्षर हुने रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली नागरिकले रोजगारीका लागि गणतन्त्र कोरिया पठाउने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्ने अख्तियारी प्रदान गर्ने, नेपालका निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालनका लागि इजाजत प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 खारेज गर्ने, विभिन्न 17वटा नगरपालिका र गाउँपालिकालाई आयोजना सञ्चालनको लागि जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने, विज्ञापन बोर्डको रिक्त अध्यक्ष पदमा लक्ष्मण हुमागाईलाई नियुक्त गर्ने, नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक पदमा वरिष्ठ वैज्ञानिक डाक्टर कृष्णप्रसाद तिमिल्सिनालाई नियुक्त गर्ने लगायतका दर्जनौं निर्णय पनि गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले आफूहरूले गरेको सिफारिसहरू न्यून मात्रै कार्यान्वयन हुने गरेको भन्दै असन्तुष्टि जनाएको छ। मंगलबार आयोगको 25औं वार्षिक उत्सवको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले आफ्नो स्थापना कालदेखि नै विभिन्न सिफारिस गर्दै आएको भए पनि गरिएका सिफारिस कार्यान्वयन न्यून रहेको बताउनुभयो।
उहाँले क्षतिपूर्तिको हकमा केही कार्यान्वयन भए पनि कारवाहीका लागि गरिएका सिफारिसहरू कार्यान्वयन नभएको गुनासो गर्दै आयोगबाट गरिएका सिफारिसहरू कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाएको दावी गर्नुभयो।
आयोगले आफ्नो स्थापना कालदेखि नै विभिन्न सिफारिसहरू गर्दै आएको छ, तर आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन न्यून रहेको छ। क्षतिपूर्तिको हकमा केही कार्यान्वयन भए पनि कारबाहीका लागि गरिएका सिफारिसहरू कार्यान्वयन भएका छैनन्। यसरी कारवाहीका लागि आयोगबाट गरिएका सिफारिसहरू कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाएको छ।
कार्यक्रममा आयोगका अध्यक्ष मगरले चालु आर्थिक वर्षको हालसम्म 58वटा मानवाधिकारको उल्लङ्घन सम्बन्धी उजुरी दर्ता भएको र सो अवधिमा 164वटा उजुरीहरू फर्छेट गरिएको जानकारी पनि दिनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत विधेयक एक महिनाभित्र संसदबाट पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले काठमाडौँमा आयोजना गरेको इप्पान डेभलपर्स मिट 2025मा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री खड्काले बजेटको चपेटामा पनि मन्त्रालयले एक महिनाभित्रै विद्युत विधेयक संसदबाट पारित गराउने गरी काम गरिरहेको बताउनु भएको हो। उहाँले विद्युत विधेयक विगतमा पनि पटक पटक प्रस्तुत हुँदै फिर्ता हुँदै आउने गरेको र अहिले मन्त्रालयले जलस्रोत विधेयक सक्ने बित्तिकै रात दिन काम गरिरहेको उल्लेख गर्नुभयो। मन्त्री खड्काले लगानी डुब्दा डेभलपरहरूको मात्रै डुब्छ भन्ने नसोच्न आग्रह गर्दै जनताको पनि लगानी डुब्ने र त्यसको जिम्मेवारी सरकारले लिने पनि बताउनुभयो। उहाँले सरकारको मुख्य आयस्रोत अहिले विद्युत नै रहेको जिकिर पनि गर्नुभयो।
पटक पटक थाँतिरहेको विद्युत विधेयक प्रस्तुत हुँदै फिर्ता आउँदै गरेको र यसै पटक पनि 2 वर्ष अगाडि प्रस्तुत भएको विधेयक जलस्रोत विधेयक सक्ने बित्तिकै हामी रात दिन यसमा काम गरिराखेका छौँ। बजेटको चपेटो छ, तथापि विधेयकमाथि हामी काम गरिराखेका छौँ र यो एक महिनाभित्रैमा विधेयक संसदबाट पारित हुन्छ। लगानी डुब्दा डेभलपरहरूको मात्रै डुब्छ जस्तो लाग्छ, तमाम जनताको डुब्छ। त्यसको जिम्मेवारी सरकारले लिन्छ। त्यसो भएको कारणले त्यो सरकारको दायित्व हो, लिनुपर्छ। र हाम्रो मुख्य आय स्रोत आजको दिनमा यो देशमा केही पनि हुन्छ भने विद्युत नै हो।
कार्यक्रममा इप्पानका अध्यक्ष गणेश कार्कीले विद्युत प्राधिकरण र मन्त्रालय ऊर्जा उत्पादकहरूको अभिभावक भए पनि पछिल्लो समय ऊर्जा क्षेत्रमाथि सबैतिरबाट आक्रमण हुने गरेको गुनासो गर्नुभयो। उहाँले स्वदेशमै उत्पादित बिजुलीले लोडसेडिङ अन्त्य गर्ने गरी सरकार र निजी क्षेत्र लागिरहँदा केहीले भने आयातित बिजुलीले नै लोडसेडिङ अन्त्य हुनुपर्छ भन्ने योजनासहित अघि बढिरहेको आरोप पनि लगाउनुभयो।
विद्युत प्राधिकरण र मन्त्रालय भनेको हाम्रो अभिभावक हो। अहिले थुप्रैतिरबाट एट्याकै एट्याक हुँदैछ, यो क्षेत्रलाई अगाडि बढाउन नदिने हो कि, र यो सधैँ नै हामीले हाम्रा बिजुलीले होइन कि सधैँ आयातित बिजुलीले हाम्रो देशमा लोड सेडिङ अन्त्य गर्ने हो कि भन्ने खालको प्लानिङ सायद अगाडि बढाए जस्तो पनि लाग्छ।
यता इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले सरकारले तयार पारेको ऊर्जा क्षेत्रको मार्गचित्र अनुसार नै सरकार र ऊर्जा उद्यमीहरू दत्तचित्र भएर लागेको समयमा सार्वजनिक लेखा समितिले 90 भन्दा कम नेटवर्क रहेका कम्पनीहरूको प्राथमिक सेयर जारी गर्न नदिने निर्देशन दिँदा ठूलो क्षति बेहोरिरहनु परेको गुनासो गर्नुभयो। उहाँले समितिले जलविद्युत कम्पनी स्थापना गर्दा लगानी गर्ने आधारभूत लगानीकर्ताहरूको 33% सेयर बैङ्कको ऋण चुक्ता नभएसम्म कायम राख्न निर्देशन दिनुले समस्या भइरहेको गुनासो पनि गर्नुभयो। अहिले पनि प्राथमिक सेयर निष्कासनका लागि 43वटा र हकप्रद सेयर निष्कासनका लागि 7वटा कम्पनी नेपाल धितोपत्र बोर्डमा रहेको भन्दै उक्त सेयर निष्कासनमा भएको ढिलाइले 994.52 मेगावाट क्षमताका ऊर्जा क्षेत्रका आयोजनाहरूले 22 महिनामा ब्याज, आयोजनाको लागत, विद्युत बिक्रीबाट हुने आय जम्मा गरेर लगभग 81 अर्ब नोक्सानी बेहोरेको जानकारी पनि गराउनुभयो। यो नेपाल सरकार मातहतका निकायहरूले ऊर्जा क्षेत्रलाई गरेको अपराध भएको उहाँको भनाइ छ।
अहिले प्राथमिक सेयर निष्कासनको लागि 43वटा र हकप्रद सेयर निष्कासनको लागि 7वटा कम्पनीहरू नेपाल धितोपत्र बोर्डमा रहेका छन्। यो ढिलाइका कारण 994.52 मेगावाट क्षमताका ऊर्जा क्षेत्रका आयोजनाहरूले 22 महिनामा ब्याज, आयोजना लागत, विद्युत बिक्रीबाट हुने आय जम्मा गरेर लगभग 81 अरब नोक्सानी बेहोरेको छ। यो नेपाल सरकार र मातहतका निकायहरूले ऊर्जा क्षेत्रलाई गरेको अपराध हो।
इप्पानका वरिष्ठ उपाध्यक्ष डाँगीले सरकारले लिएको लक्ष्य पूरा गर्ने हो भने अविलम्ब प्राथमिक सेयर, हकप्रद सेयर निष्कासनको अनुमति दिन माग समेत गर्नुभयो। नेपालमा पहिलो पटक सगरमाथा आरोहीहरूको सम्मानमा एभरेस्ट समिटियर समिट 2025 आयोजना गरिएको छ। एभरेस्ट लायन्स नेपालको आयोजनामा बुधबार काठमाडौँको एक 5 तारे होटलमा एभरेस्ट समिटियर समिट गरिएको हो। समिटको उद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गर्नुभयो। लिजेन्डहरूको सम्मान भविष्यको प्रेरणा भन्ने नाराका साथ आयोजना भएको उक्त सम्मेलनमा नेपालसहित विभिन्न 16 देशका करिब 200 जना अनुभवी पर्वतारोहीहरूको सहभागिता रहेको छ। यस्तै पर्वतारोहण विज्ञ, नीति निर्माता, संरक्षकविद, पर्यटन सरोकारवाला, हिमाली क्षेत्रका स्थानीय लगायत पर्यटन व्यवसायी, शेर्पा, ट्रेकरहरू तथा पर्वतीय संस्कृतिहरूलाई प्रतिनिधित्व गर्ने समुदायहरूको पनि सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले सरकारले पर्वतारोहणको प्रवर्धनका लागि पूर्वाधार, तालिम र वातावरणीय सुरक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको दावी गर्नुभयो।
Let me assure you that the government is strongly committed to supporting mountaineering in every possible way by keeping climbers safe, by protecting the natural beauty of our peaks, and by helping local communities grow alongside the spirit of adventure.
मन्त्री पाण्डेले जलवायु परिवर्तन र ग्लोबल वार्मिङका कारण हिमाली भविष्य सङ्कटमा परेको उल्लेख पनि गर्नुभएको छ। समिटको मुख्य विशेषता विश्वभरका सगरमाथा आरोहण सम्पन्न गरेका आरोहीहरूलाई एउटै मञ्चमा भेला गराई प्रेरणादायी यात्राका कथाहरू, सफलताको अनुभूति, सङ्घर्षका क्षणहरू र सिकाइका पाठहरू प्रस्तुत गर्ने रहेको छ। नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेल विरुद्ध परेको रिट सर्वोच्च अदालतमा मंगलबार दर्ता भएको छ। पौडेलको नियुक्तिको बदरको माग गर्दै परेको रिटमा बुधबारका लागि सुनाइ समेत तोकिएको छ। अधिवक्ताहरू अनन्तराज लुइटेल, विशाल थापा र प्रतिमा उप्रेतीले पौडेलको नियुक्ति कानुन सम्मत नरहेको भन्दै खारेजीका लागि रिट निवेदन दिनुभएको हो। उहाँहरूले पौडेललाई गभर्नर नियुक्त गर्ने सिफारिस र नियुक्ति दुवै गैरकानुनी रहेको दावी गरेका छन्। निवेदकहरूले नियुक्तिको क्रममा जालझेल गरिएको तथा पौडेल राजनीतिक दलको सदस्य रहेको दावी समेत गरेका छन्। डेढ महिना लामो राजनैतिक दाउपेचबीच नेपाली काङ्ग्रेसको चाहनामा सरकारले प्राध्यापक डाक्टर पौडेललाई मुलुकको 18औं गभर्नर नियुक्त गरेको छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका पौडेल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका हरि ढकालसँग पराजित हुनुभएको थियो। उनै पौडेल हाल नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरको रूपमा नियुक्त हुनुभएको छ। गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेल शेयर बजारप्रति सकारात्मक देखिए पनि बजार भने सुस्त देखिएको छ। प्राध्यापक डाक्टर पौडेलले नेपाल राष्ट्र बैङ्कको नेतृत्व लिएको एक साता बित्न नपाउँदै मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत शेयर धितो कर्जाको जोखिम भार घटाए पनि बजार भने सुस्त देखिएको हो। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक जम्मा 0.85 अङ्कले मात्रै बढेको छ। आजको वृद्धिसँगै नेप्से परिसूचक 2675.62 अङ्कमा पुगेको छ। यस दिन वित्त, होटल र पर्यटन, लगानी, जीवन बिमा, लघुवित्त, निर्जीवन बिमा र अन्य बाहेकका समूहले समग्र परिसूचक बढेको हो। विकास बैङ्क समूहको परिसूचक सबैभन्दा धेरै 1.66%ले बढ्दा बाँकी बढेका समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। यता घटेको समूहको परिसूचकमा लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै 1.66%ले घट्दा बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले घटेका छन्। आज बढेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवै घटेको छ। दिनभर कुल 318 कम्पनीको जम्मा 1,42,99,000 कित्ता सेयर 6 अर्ब 52 करोड 78 लाख रुपियाँमा सीमित भएको छ। अघिल्लो दिन 1,71,60,000 कित्ता सेयर 7 अर्ब 58 करोड 50 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज नेप्से परिसूचक सामान्य अङ्कले मात्रै बढ्दा पनि 5वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यसरी सर्किट लाग्ने बढ्नेमा corporate Vikas bank, Om Megashree pharmaceutical limited, green Vikas bank, Bhugol Urja Vikas company र प्योर इनर्जी रहेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भिजिट भिसा प्रकरणले संसद बैठक प्रभावित। गृहमन्त्री लेखकको राजीनामा माग गर्दै विपक्षी दलद्वारा बैठक अवरुद्ध। निष्पक्ष छानबिनका लागि उच्चस्तरीय छानबिन समितिको माग। निजामती कर्मचारीको पढाइका लागि जापानले दिन लागेको 57 करोड 76 लाख बराबरको अनुदान स्वीकार गर्ने सरकारको निर्णय। एकैपटक 10 सचिवको सरुवा। र गभर्नर पौडेलको नियुक्तिको बदर माग गर्दै सर्वोच्चमा रिट दर्ता। नोटमा हस्ताक्षर गर्नेदेखि नियुक्ति खारेज गर्नसम्मको माग। रिट निवेदनमाथि भोलि बुधबार पेशी।